साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। र साथीहरू, आज म स्पेनको बारेमा, स्पेनभित्र भइरहेको रुल्स रेगुलेसन चेन्ज भइरहेको बारेमा म सानो जानकारी गराउँछु यहाँहरूलाई। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र यहाँ अहिले चाहिँ जुन सोसल अराइगो बन्द भन्ने कुरा छ, जुन सोसल अराइगो भनेको चाहिँ यहाँ एकमात्र इमिग्रेन्ट्स आउने एउटा कानुन हो, त्यो मात्र एउटा बाटो हो सोसल अराइगो। त्यो चाहिँ बन्द गर्ने भन्ने कुराहरू चलिरहेको छ र साथीहरूले सोधिराख्नु भएको छ, त्यो बन्द हुँदैन अहिले, बन्द हुँदैन है। किनभने अब भक्स पार्टी र पेपे पार्टी दुईवटा छ, पेपेले सरकार चलाइरहेछ र पेपे पार्टीले सपोर्ट गरे तापनि, सरकारमा भएको जुन पार्टी हो त्यसले सपोर्ट गरे तापनि अहिले तुरुन्तै यो बन्द हुँदैन। बन्द हुनको लागि चाहिँ धेरै नै समय चाहिन्छ। अब बहुमत पुगिसके पछाडि मात्रै यो बन्द हुन्छ। त्यो भनेको चाहिँ चुनाव हुनु पर्यो। चुनाव अर्को साल 2027तिर, 27मा मात्रै छ। अनि अहिले तुरन्त बन्द हुँदैन साथीहरू। त्यसले गर्दाखेरि आउन लागिराख्नु भएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू आउनुभयो हुन्छ, ढुक्क आउनुभयो हुन्छ। आउनु नै भन्ने चाहिँ होइन, धेरै दुःख छ, दुःखको पाटो फाल्टै छ। अब तर आउने विचार गर्नुभएको र माइन्ड मेकअप गर्नुभएको साथीहरूले चाहिँ आइहाल्दाखेरि बेस्ट हुन्छ साथीहरू है। अनि अहिले नै बन्द हुँदैन, आइहाल्यो पार्लामेन्ट बनाउने, पार्लामेन्ट भन्छ, त्यहाँको सुरुको पेपरहरू बनाएर बस्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। र पार्लामेन्टको बारेमा पनि, पार्लामेन्ट अहिले बनाउनुको लागि साह्रो छ, गाह्रो छ भइरहेछ, तर बनाइसके पछाडि काटिने चाहिँ त्यस्तो भइरहेको छैन। काटिनुको लागि चाहिँ तपाईँले जुन बनाउनुहुन्छ, बनाइसकेपछि तपाईँको पनि स्वीकृति लिएर मात्रै काटिने भइरहेको छ। र पाद्रमेन्तो यदि बनाइसके पछाडि तपाईँको पाद्रमेन्तो पहिलाभन्दा पहिला जस्तो तरिकाले सजिलो, घर मालिकहरूले जसले बनाइदिएको थियो एजेन्टहरूले काटिनको लागि चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ। त्यो चाहिँ एउटा गुड न्युज हो। र इम्पाद्रमेन्तो चाहिँ गर्नै पर्ने हुन्छ। इम्पाद्रमेन्तो चाहिँ फर्स्ट प्रायोरिटीभित्र पर्छ साथीहरू। इम्पाद्रमेन्तो चाहिँ यहाँको जुन मानिसहरू हुन्छ, यहाँको मानिसहरूले आफ्नो लोकल पेट एनिमल पाल्नको लागि समेत इम्पाद्रमेन्तो चाहिँ बनाएको हुन्छ र इम्पाद्रमेन्तो गर्नु जरुरी छ। र नयाँ साथीहरू जति पनि आउनुहुन्छ, दलेको हातबाट नआउनु होला भन्न चाहन्छु। जति पनि हुनुहुन्छ नेपालीहरू, धेरै दलेहरू छ यहाँ अहिले। अनि नयाँ साथीहरूले दलेबाट जोगिनुहोस्। आफ्नो जो स्पेनमा हुनुहुन्छ साथीभाइहरू, नजिकको आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर सुरुमा नै कोठा, बस्ने ठाउँ होइन, बस्ने ठाउँ चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गरेर आउनुपर्ने हुन्छ। दलेलाई धेरै धेरै पैसा खुवाएर आउने नगर्नु होला भन्न चाहन्छु। अनि जति पनि आउनु भएको छ उहाँहरूले कामको खोजी भन्दा पनि, कामको खोजी गर्दाखेरि अहिले पुलिसले चेकिङ एकदम धेरै गरिरहेको अवस्था छ र पुलिसको चेकिङमा नपर्न भन्न चाहन्छु। पुलिसको चेकिङमा पर्नुभयो भने अनावश्यक झमेला पर्छ। तपाईँले अनावश्यक प्रहरी चौकी, पुलिस स्टेसन जानुपर्ने हुन्छ। अनावश्यक तरिकाले तपाईँको 6-7 महिनासम्म चाहिँ मुद्दा लड्नुपर्ने हुन्छ, तारिख हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पुलिसको फन्दामा चाहिँ पर्नु राम्रो होइन। अनि यहाँ सतर्कता अपनाउनु पर्छ। काम पनि इलिगल हो 2 वर्षसम्म गर्नको लागि। काममा भन्दा पनि भाषा कसरी सिक्ने, भाषा तपाईँले इम्प्रुभ गर्नुपर्ने हुन्छ। भाषा कसरी सिक्ने भन्नेमा तपाईँले फोकस गर्नुहोस्। आउनु साथी त्यतिकै बसिराख्नु भएको साथीहरूले भाषा पढ्नुहोस्। 6-7 महिना भाषा पढेर बेसिक तपाईँले बुझ्ने हुनुभयो र अलिअलि फर्काउन सक्ने हुनुभयो भने त्यो बेटर हुन्छ। त्यसले गर्दाखेरि यहाँ भाषाको लागि क्लासहरू हुन्छ। तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा चाहिँ भाषाको क्लासहरू दिइन्छ। भाषाको क्लासहरू फ्रीमा हुन्छ, तपाईँले कुनै पनि पेमेन्ट गर्नु पर्दैन। अनि तपाईँहरूले यहाँ आइसके पछाडि टाइम वेस्ट नगर्नुहोस्। अनि काममा जाँदै हुनुहुन्छ भने सतर्क तरिकाले, सतर्क भएर काम गर्नुहोस्। अब विभिन्न तरिकाले यहाँ काम गरिरहेको हुन्छ, इलिगल तरिकाले हुन्छ जे भए पनि। अनि पाकिस्तानीहरूसँग पनि सतर्क रहनुहोस्। पाकिस्तानले धेरै नै काममा पनि दलिरहेको हुन्छ र उनीहरूले धेरै तरिकाबाट लुट्ने कोसिस गरिरहेको हुन्छ नेपालीहरूलाई। त्यसले गर्दाखेरि यहाँको बारेमा आउनको लागि अहिलेको लागि बन्द भइहाल्ने कुरा छैन। आइसके पछाडि तपाईँहरूले यही कुराहरू गर्नु होला साथीहरू भन्दै यो सानो इम्पोर्टेन्ट महत्त्वपूर्ण जानकारी गराउँदै आजको यो छोटो भिडियोबाट, छोटो मेरो इन्फर्मेटिभ भिडियोबाट बिदा हुन चाहन्छु। Thank you, नमस्कार, बाई बाई साथीहरू, have a nice day.